सो दिनमा कतिवटा चलचित्र एक सटमा खिच्नुहुन्छ? जस्तै मैले सुनेको छु, कोही केही दाजुहरूको त दिनमा तिन चारवटा, तिनवटा हुन्थ्यो, मर्निङ सिफ्ट, आफ्टरनुन सिफ्ट, अनि त्यसपछि इभिनिङ सिफ्ट। हजुरको पनि त्यही होला प्रब्लम?
मैले झन् झन्डै सातवटा सिफ्ट गरेको छु। Seven shift.
कतिवटा?
Seven, seven shift.
सातवटा सिफ्ट एक दिनमा?
एक दिनमा, 24 आवरभित्रमा।
अनि याद कसरी गर्ने दाइ? भनौँ न, अब आज एउटा सेटमा हुनुहुन्छ होइन, त्यो सेटमा हजुर प्रब्लली अब हुन्छ नि, अब पुरै एक्सन चलचित्र छ।
हजुर।
अनि त्यसपछि 2 घन्टापछि अर्को सेटमा गयो, अर्को सेटमा फुल रोमान्स, अब रोमान्टिक हिरो, अब थर्डमा जाँदाखेरि अब पुरै एन्टी हिरो भनौँ न अब होइन, अब कसरी चाहिँ मिलाउने दाइ?
हो, त्यही भएर राम्रोसँग नमिलेरै वास्तवमा अलिअलि चलचित्रहरू खस्के भनौँ न, अलिअलि खस्के फिल्महरू, किनकि त्यो क्यारेक्टरमै मजाले बस्नै सकिँदैन थियो क्या।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
सबै चलचित्रहरू चाहिँ भनौँ न, मुगलान भयो होइन, मुगलान पनि मैले थोरै जोडेँ हुन्छ नि, अथवा अन्य धेरै चलचित्रहरू कि या त कतै न कतै मायाको हुन्छ अथवा कतै न कतै जितको चलचित्र हुन्छ नि त होइन। अरू पनि छन्, थ्रिलर होलान्, हरर होलान्, धेरै थोक होलान्। मान्छेले धेरै हेर्न खोज्ने चाहिँ के थियो त 2000sमा चाहिँ, त्यो टाइममा चाहिँ कि?
कस्तो एकदमै मनकै कुरा, त्यो टाइम चाहिँ कस्तो फेज थियो भने तपाईँलाई पनि थाहा होला। कस्तो हुन्थ्यो भने एउटा टाइम चाहिँ पारिवारिक मुभी हिट हुन्थ्यो क्या।
हो।
पारिवारिक मुभी, एकदम फ्यामिली ड्रामा, एकदम फ्यामिली ड्रामा चाहिँ एकदमै चल्ने। एक टाइम एउटा जेनेरेसन खाने क्या त्यसले, 2-3 वर्ष खाने क्या, 2-3 वर्ष फ्यामिली ड्रामा चल्ने, बुहारीले दुःख पाएको, होइन, सासु बुहारीको झगडा, अब त्यो अंशबन्डा, यस्ता यस्ता खालका फिल्म बन्थ्यो एउटा टाइममा नि। एक टाइम फेरि एक्सन, पुरा एक्सन, फाइट हुनै पर्ने, बदला लिनै पर्ने, जुन बेलामा चाहिँ विराज भट्टजी, निखिल उप्रेतीहरूको इन्ट्री भयो, उहाँहरूको बेलामा।
पुरै फाइट, पुरै एक्सन, सात तलाबाट हाम फाल्ने, त्यो के भन्छ, त्यो के अरे, उता मुगलिङको, के अरे, हाम्रो त्यो ब्रिजमा चाहिँ हिँड्ने, होइन, त्यो सबै।
स्टन्ट देखाउनु पर्ने।
स्टन्ट, स्टन्ट।
होइन, स्टन्ट भएको राम्रो। त्यसले खायो 4-5 वर्ष। अनि फेरि लभ स्टोरीको समय फेरि हुँदो, कालखण्ड कालखण्ड हुने क्या।
आर्यन दाईहरूको त्यो टाइम, हो।
अनि फेरि एउटा टाइम आउँछ, फेरि कमेडी बाहर आउने क्या, कमेडी, कमेडी, कमेडी मन पराउने। त्यो चाहिँ मैले फेस देखेको क्या। यो चाहिँ जतिसँग राम्रो फिल्म बनाए पनि अब कमेडीको जमाना छ भने फ्यामिली ड्रामा नचलिदिने, एक्सनको बेला छ भने अर्को नचलिदिने, त्यो चाहिँ मैले फिल गरेको कुरा यो चाहिँ।
त्यो चाहिँ, तर त्यो तिनवटा क्यारेक्टर चाहिँ, तिनवटा खुबी चाहिँ कतै न कतै हुनै पर्यो एक्टरमा, होइन? त्यो तिनवटा चाहिँ कतै न कतैबाट चाहियो, चाहियो। अनि त्यसपछि त्यो सिनेमा चाहिँ अब आफूले त्यतिखेर छान्नु पनि जान्नु पर्यो त्यसपछि, अथवा छान्ने कि के गर्ने त, अब पाएको खेल्ने कि कसरी, कस्तो हुन्थ्यो कि?
अब अनेस्टली भन्दाखेरि होइन, हामीले जुन फिल्म खेल्थ्यौँ त्यो बेलामा, अब त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्थ्यो होइन, सीमित, अब कामै त्यही हो नि त, अरू जब गर्नु पाइँदैन थियो होइन। त्यसले गर्दाखेरि हाम्रो पालामा जुन दाइ, जुन राजेश दाइले फिल्म खेल्नुभयो, निखिलजीले, जति हामीले खेल्यौँ नि त्यो टाइममा, शिव दाइ, भुवन दाइ, राम्रै हुन्थ्यो भन्ने टाइपले कथा सुनिन्थ्यो होइन। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हामीलाई स्टोरी ठिकै छ, काम गरौँला, आएको बात छैन भनेर काम गरिदिन्थ्यो। कहिले त हामीलाई स्टोरीले हामीले चाहिँ स्टोरीले चित्त बुझेन भनेर फिल्म नखेल्ने होइन क्या, सेड्युल नभ्याएर, सेड्युल बिजी भएर चाहिँ, किनकि एकपछि एकपछि गर्दाखेरि हामी लगभग 1 वर्ष 2 वर्षसम्मको हामी बुक भइसकेका हुन्थ्यौँ। त्यसले गर्दाखेरि स्केड्युल नमिलेको कारणले गर्दाखेरि मात्र हामीले फिल्म छोड्थ्यौँ, नत्र भने चाहिँ जस्तो स्क्रिप्ट आए पनि फिल्म खेलिन्थ्यो, किन पैसा चाहियो।
सो दिनमा कतिवटा चलचित्र एक सटमा खिच्नुहुन्छ? जस्तै मैले सुनेको छु, कोही केही दाजुहरूको त दिनमा तिन चारवटा, तिनवटा हुन्थ्यो, मर्निङ सिफ्ट, आफ्टरनुन सिफ्ट, अनि त्यसपछि इभिनिङ सिफ्ट। हजुरको पनि त्यही होला प्रब्लम?
मैले झन् झन्डै सातवटा सिफ्ट गरेको छु। Seven shift.
कतिवटा?
Seven seven
सातवटा सिफ्ट एक दिनमा?
एक दिनमा, 24 आवरभित्रमा। जस्तो एउटा सुटिङ थियो के अरे स्वयम्भूमा, अर्को तल नजिकै थियो स्वयम्भूको मुनि एउटा, एउटा नाचघरमा, त्यसपछि एउटा थियो फेरि लेलेमा, लेलेमा, यसरी क्या।
सबै फरक फरक चलचित्रहरू?
फरक फरक चलचित्र। त्यसपछि चाहिँ यो हुनुको कारण छ क्या, खासमा सेड्युलमा मेरो फिल्म बगिरहेको थियो एकदम। मैले एउटा फिल्म सकेपछि अर्को फिल्म गरिरहेको, त्यसरी गइरहेको थियो। एउटा फिल्म जबरजस्ती साथीभाइले नै छिराइदियो क्या। हाम्रो राजेन्द्र खड्की दाईको एउटा फिल्म थियो मामा घर भन्ने, उहाँहरूले मिलेर बनाउनु भएको थियो। मिलिहाल्छ, म मिलाउँछु, हामी मिलाउँछौँ भनेर एउटा फिल्मलाई मैले छिराइदिएँ। त्यो फिल्म छिरेपछि त्यसपछि सबै सेड्युल भत्ताभुङ्ग भयो।
डामाडोल भयो।
डामाडोल भयो। त्यसले गर्दा त्यो अरू मेरो अरू एग्रिमेन्ट गरेको फिल्महरू पनि सघाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि त मैले डेमा पनि काम गर्नु पऱ्यो, नाइटमा पनि काम गर्नु पऱ्यो, घरि एउटामा डेमा, एउटामा नाइटमा। त्यसपछि चाहिँ मेरो स्केड्युल भद्रगोल भयो। तर मैले पहिला मेरो एकदम राम्रो राम्रो फिल्महरू मैले गरेको थिएँ पहिला, किनकि मैले राम्रोसँग फिल गरेर डुबेर काम गर्ने मौका पाउँथेँ। पछि चाहिँ यस्तो भइदियो, माहौल भइदियो कि मलाई चाहिँ कामभन्दा पनि काम सकाउनुतिर लाग्नुपर्ने भयो क्या, मलाई सकाउनुतिर लाग्नुपर्ने भयो। अनि त्यसले गर्दाखेरि पछिल्लो समयमा अलिकति राम्रो फिल्महरू एउटा टाइममा चाहिँ मैले दिन सकिनँ। त्यो चाहिँ मलाई काम सकाउनेतिर नै बढी फोकस भयो क्या।
डामाडोल भयो।
डामाडोल भयो एकदमै।
सातवटा सिफ्ट।
हजुर, अहिले मलाई अहिलेको नयाँ भाइ बहिनीहरूको फिल्म हेर्दाखेरि एकदम रमाइलो लाग्छ, किनकि एउटा फिल्म खेल्छन्, झन्डै झन्डै एक वर्ष जस्तै उनीहरू प्र्याक्टिस गर्छन्, क्यारेक्टरमा डुब्छन् होइन, कस्तो रमाइलो छ क्या, पैसा पनि राम्रो पाइन्छ। हामीलाई त पैसा पनि राम्रो हुँदैन थियो होइन, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ त्यसरी काम गर्नु पर्थ्यो।
यो एकदम इन्ट्रेस्टिङ कुरा आयो नि त होइन, एकदम होइन, यो एकदम इन्ट्रेस्टिङ कुरा पनि आयो र यो कुरा सबैले त्यतिखेरको साथीहरूले जुन कुरा भनौँ न, अहिलेको साथीहरूले जुन कुरा थाहा पनि पाउनुपर्छ जस्तो लाग्छ, किनभने त्यो सातवटा सिफ्ट त गर्नै पऱ्यो, किनभने आम्दानी पनि एक हिसाबले त्यो पुर्याउनु पऱ्यो। अरू कुनै जागिर अब भनौँ न एउटा चिज चलचित्र गर्छु अनि त्यसपछि म जागिर खान जान्छु भन्ने त हुँदैन थियो होला।
मैले कति घन्टा काम गरेको छु, मैले चाहिँ दिमागमा राखेको होइन यो कुरा चाहिँ। गर्थेँ म 72 आवर्स छ मेरो रेकर्ड चाहिँ। मैले
एक सटमा?
स्केड्युल, एउटा सेड्युल, एउटा सेड्युल, एउटा सेड्युल गरेर गर्दाखेरि सेभेन सेड्युल गरेको र अनि 72 आवर्ससम्म मैले नन स्टप नसुतिकन काम गरेको छु मैले क्या। नारायण दाइले चाहिँ थाहा पाइरहनु भएको छ क्या, आज यहाँ गयो, मेरो भराती मेरो सुटिङमा आयो, फेरि भोलि यहाँ गयो, फेरि पर्सि यहाँ गयो, फेरि यहाँ आयो भनेर उहाँले चाहिँ नसुतिकन मलाई थाहा हुन्छ नि त, 72 आवर्ससम्म तैँले काम गरिस् बाबु भन्नुहुन्थ्यो। र 48 आवर्स त म लगभग, 48 आवर्स त मैले लगभग 10 वर्ष जस्तो काम गरेँ होला मैले, 48 आवर्स नसुती नसुती। 48 आवर्सपछि बल्ल सुत्थेँ क्या। आज निक्ल्यो, निक्लेको सुटिङ गर्दै डे गऱ्यो, नाइट गऱ्यो, डे गऱ्यो, नाइट गऱ्यो, अनि बल्ल म 48 आवर्सपछि बल्ल सुत्थेँ क्या। त्यसरी काम गरेर आयो।
अनि याद कसरी गर्ने दाइ? भनौँ न अब आज एउटा सेटमा हुनुहुन्छ होइन, त्यो सेटमा हजुर प्रब्लली अब हुन्छ नि, अब पुरै एक्सन चलचित्र छ।
हजुर।
अनि त्यसपछि 2 घन्टापछि अर्को सेटमा गयो, अर्को सेटमा फुल रोमान्स, अब रोमान्टिक हिरो, अब थर्डमा जाँदाखेरि अब पुरै एन्टी हिरो भनौँ न अब होइन, अब कसरी चाहिँ मिलाउने दाइ?
हो, त्यही भएर राम्रोसँग नमिलेरै वास्तवमा अलिअलि चलचित्रहरू खस्के भनौँ न, अलिअलि खस्के फिल्महरू, किनकि त्यो क्यारेक्टरमै मजाले बस्नै सकिँदैन थियो क्या एकदमै। त्यो बेलामा यो एक्स्ट्रा गरौँ, ऊ गरौँ भन्ने नि दिमागमै आउँदैन थियो। मैले अघि भनेँ नि, सकाउने कसरी, सकाउनेतिर मात्रै ध्यान जान्छ।
क्यारेक्टरको नाम याद हुन्थ्यो दाइ? मैले अनेस्टली सोधेँ होइन, आज अब यसमा राज छ जुन हजुरको फेमस क्यारेक्टर हो होइन, मैले जोडिहालेँ यो होइन। अब अर्कोमा अब let's say अब हुन्छ नि प्रेम छ अरे सपोज होइन, कसरी मिलाउने दाइ?
सुरु सुरुमा चाहिँ एकदमै थाहा हुन्थ्यो, थोरै फिल्महरू गर्दाखेरि होइन, एकदमै थाहा हुन्थ्यो, एकदमै हुन्थ्यो। पछि चाहिँ अनि सुटिङ सेटमा पुगेपछि, अब हामी चाहिँ सेटमा पुगेपछि बल्ल डुब्ने हो क्या, सेटमा पुगेपछि डुब्ने, सेटमा पुगेपछि स्क्रिप्ट पढ्ने, अनि त्यसले गर्दा गाह्रो चाहिँ एकदम गाह्रो हुन्थ्यो। र हामीले अनेस्टली मैले भन्नुपर्छ, यसलाई झुटो बोल्नु हुँदैन, मैले जे हो त्यही भन्नुपर्छ। हामीले त्यो कारणले गर्दाखेरि फिल्महरूमा चाहिँ मैले राम्रो रिजल्ट चाहिँ त्यसपछि दिन सकिनँ, जुन मैले पहिला पहिलाकोमा जुन दिएँ भनौँ न।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.